शुद्धचित्तात्मान्य सर्वति शिवलोके रुद्रस्तुल्यः प्रचुरतरधायु पुत्रवान् कीर्तिमाश्च महेशान्न परो देवो महिम्नो न परास्तुते अघोरान्न परो मन्त्रो नास्ति तत्त्वं परं दीक्षाणां तपस्तीर्थं ज्ञानम् अधिकाक्रियां महिम्ना सर्वपाठस्य कलानां षोडशीं कुसुमरसनाम सर्वगन्धर्वराज देवदेवस्य दास सकलमिदमहिम्नो भाष्यैवासात् श्रवणमिदमकासे
गन्धर्ववासितम्
एककालं विकालं वा त्रिकालं वा पठेन्नरः सर्वपापविनो मुक्ता शिवलोके स गच्छति। श्रीपुष्पदन्तमुखपङ्कजनिर्गतेन रूपेण केशेन कण्ठस्थितेन पतितेन समा सुप्रीणितो भवति भूतपतिः। वन्दे देवाधिपतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं वन्दे पशूनां वन्दे मुकुन्दप्रियं वन्दे शिवं शङ्करम्।
शेषनाग।
ॐ श्री श्रीमन्महागणाधिपते नारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। ॐ सतीपुरन्दराभ्यां नमः। मातृपितृ गुरुचरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। देवताभ्यो नमः। सर्वेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। एतद् सदाशिवाय नमो नमः। ध्याये नित्यं महेशं रजतविग्रहं सान्द्रसमुद्रामुखं रत्नाकल्पोज्ज्वलाङ्गं परशुराम हस्तं प्रसन्नं पद्मासीनमन्तासीनं नागभैरं विश्वाढ्यं
पद्मासनं समस्ता बिम्बसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं।
ॐ साम्बसदाशिवाय नमो नमः।
ओम नमः पार्वती हर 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 महादेव।
समस्तस्य परिवाराय नमो नमः। नमः। पुण्योऽहं पुण्यकर्मः पुण्यात्मा पुण्यसम्भव पुण्यधर्मप्रभामेव
2 वर्षमा सकिने आमा, 2 वर्षमा।
नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे प्रसन्ना ग्रहा, सर्वे प्रसन्ना ग्रहा।
योगी नरहरि।
ओम शिवाय।
2 वर्षमा चाहिँ आमा 64 हुन्छ अब। 11 12 2 वर्षमा सकिने आमा, 2 वर्षमा।
हरि शरणम राधे राधे जय शम्भो।
64 ज्योतिर्लिङ्ग अन्तर्गतको यो तिलेश्वरको दर्शन भएर हवनबाट जाने यो फेरि हवन स्थलमा पुगेको छ। आदरणीय दर्शकहरू सबैजना जो जसले यो हेर्नुहुन्छ सबैलाई हार्दिक अभिवादन। पशुपतिनाथ भगवानको दर्शन गर्नुभन्दा अगाडि 64वटा ज्योतिर्लिङ्गको दर्शन गरिसकेर त्यसको दर्शन गर्दा बल्ल त्यसको फल प्राप्तिको कुरा हुन्छ भन्ने शास्त्रमा उल्लेख भए अनुसार यो 64 ज्योतिर्लिङ्ग जागरणको कार्यक्रम अन्तर्गत 12औं यहाँ चाहिँ यो चाहिँ तिलेश्वर लेलेमा आइपुगेको छ। यहाँ आजबाट चाहिँ प्रथम दिन सुरु भएको छ। बेग्रा महाराजको नेतृत्वमा चाहिँ यो बृहत आध्यात्मिक परिषद सिद्धाचल पीठ गोरक्षनाथ मठ मृगस्थलीको आयोजनामा यो 64 ज्योतिर्लिङ्गलाई उजागर गर्ने, हिम्मत खण्डलाई उजागर गर्ने कार्यक्रम अन्तर्गत यो काम सुरु भएको छ। तपाईँहरू चाहिँ आज हाम्रो चाहिँ नवीनजी आइपुग्नु भएको छ, तिल जौ सहितको चाहिँ घिउ पूजा सामग्री लिएर तपाईँहरू सबैलाई आफ्नो ग्रह शान्तिको लागि चाहिँ यो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ। 7 दिन लगातार यहाँ हवन सुरु हुँदैछ। हिम्मत खण्डबाट साभा तिलेश्वर 12औं ज्योतिर्लिङ्ग तिलेश्वर महादेवको उत्पत्तिको कथा तथा जलरूपा सरस्वती महात्म्य के हो त भन्ने विषयमा चाहिँ यो तिलेश्वर महादेवको उसमा चाहिँ यहाँ यो चाहिँ बयान गरिएको छ। यो तिलेश्वर ज्योतिर्लिङ्ग पशुपतिको दक्षिण दिशामा पर्दछ। मुकुन्द पर्वतको फेदीमा प्रभावती मन श्री र सरस्वतीको सङ्गम त्रिवेणी मन तीर्थ श्री तीर्थ नजिकै पर्दछ।
हरि ओम।
यो ज्योतिर्लिङ्गमा दर्शन गर्नु परेमा फल प्राप्त हुन्छ भन्ने यहाँ सबै चाहिँ छ।
स्वस्ति नेन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। पृथग्स्वामरुतः पृश्निमातरः शुभञ्जिपत्रिभृजग्मयः अग्निर्जिह्वा मनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्य।
तपाईँहरूलाई तिलेश्वर महादेवको प्राङ्गणबाट आजबाट सुरु भएको यो हवन यज्ञमा तपाईँहरू सबैलाई देश विदेश रहनुभएकाले चासो राख्नुहुन र काठमाडौँ उपत्यका वरिपरि नजिकमा रहनुभएका सबैलाई लगातार 7 दिनसम्म यहाँ हवन हुनेछ।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैः तुष्टुवागुंससनु वीरसेमहि देवहितं जग।
तपाईँहरू आएर निःशुल्क आफ्नो ग्रह शान्तिको काममा सहभागी हुन सक्नुहुनेछ। सबैलाई हार्दिक गर्दछौँ।
ॐ शतमिन्दु शरदो हन्ति देवा जत्रानसत्राजतसन्तनूनाम। ॐ पुत्राशो यत्र पितरो भवन्ति मानो मध्यारीरिखतैर्गन्तो अदितिद्योरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजनामदितिजातमदितिरजनित्वम्। ॐ भूः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ जतो यतः समीहसे ततो न अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। ॐ नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यः परपादुकाभ्यो आचार्य सिद्धेश्वर पादुकाभ्यो नमोऽस्तु लक्ष्मीपतिपादुकाभ्यो नमोऽस्तु लक्ष्मीपतिपादुकाभ्यो। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रियुगं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयः एषामिन्दुधरस्यामो हृदयस्थो जनार्दन। यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर।
तत्र श्री विजयो भूतिर्भवानीति मतिर्मम अनन्या।
आजबाट लगातार 7 दिनसम्म सबैलाई हार्दिक स्वागत निमन्त्रणा।